नमस्ते सबैजनालाई। आज हामी पढ्दैछौँ च्याप्टर 5 को मुनवा वा छङ्बो है। यसको टपिक रहेको छ याङनक वा उम्न्यक। याङन्यक भनेको अङ्ग्रेजी क्यालेन्डर, अङ्ग्रेजी पात्रो, ग्वा भनेको र, उम्न्यक भनेको चाहिँ कोरियन क्यालेन्डर, कोरियन पात्रो। आज हामी के पढ्दै रहेछौँ त भन्दाखेरि अङ्ग्रेजी क्यालेन्डर र कोरियन क्यालेन्डरको बारेमा बुझ्दैछौँ, पढ्दैछौँ। अब तल तीनवटा प्याराग्राफमा चाहिँ व्याख्या गरेको छ। पहिलो प्याराग्राफलाई हेरौँ है त। ल, पहिलो प्याराग्राफमा के भनेको छ भन्दाखेरि हानगुगे थाल्यगुल, कोरियाको क्यालेन्डरलाई, थाल्यक भनेको के रहेछ? क्यालेन्डर है। क्यालेन्डरलाई फोम्यन हेऱ्यो भने खुन सुच्चावा हाम्के, खुन सुच्चावा हाम्के ठुलो अङ्कसँगै, सुच्चा भनेको अङ्क यानि कि नम्बर है, सुच्चावा हाम्के ठुलो अङ्कसँगै छागुन सुच्चारो, छागुन सुच्चारो सानो अङ्कमा, अङ्कमा भन्ने पढ्ने है। रोलाई हामीहरूले मा पनि भनेर पढेका छौँ नि, रो अथवा उरोको अर्थ मा पनि हुन्छ भनेर हामीले पढेका छौँ नि। यहाँनिर मा भन्ने अर्थ लाग्यो। सानो नम्बरमा अथवा सानो अङ्कमा नाल्चागा मिति छक्ष इन्नुन, छक्ष इन्नुन यो भनेको चाहिँ लेखिएको भनेको छखिदा, छखिदा भन्ने भाव हुन्छ। छखिदा भनेको लेखिनु है, छखिदा भनेको लेखिनु अथवा सुइदा भनेको पनि लेखिनु। हामीहरूले छक्ता भनेको लेख्नु भनेर पढेका छौँ हैन, सुदा भनेर पनि लेख्नु भनेर पढेका छौँ, तर छखिदा भनेको लेखिनु, सुइदा भनेको पनि लेखिनु है त। अनि छक्ष इन्नुन लेखिएको खसुल कुरालाई फोल्सु इस्सुम्निदा देख्न सकिन्छ। ल, पहिलो लाइनले के भन्यो बुझ्नुभयो? बुझ्नु भएन भने फेरि सुन्नुहोस् है। हानगुगे थाल्यगुल फोमेन, कोरियाको क्यालेन्डरलाई हेऱ्यो भने खुन सुच्चावा हाम्के ठुलो अङ्कसँगै छागुन सुच्चारो सानो अङ्कमा नाल्चागा छक्ष इन्नुन मिति लेखिएको खसुल कुरालाई फोल्सु इस्सुम्निदा देख्न सकिन्छ। अब अर्को लाइनमा जाउँ। खुन सुच्चानुन ठुलो अङ्क चाहिँ याङ्न्यगुल अङ्ग्रेजी पात्रोको खिजुनुरो आधार भएको, खिजुनुरो हान आधार भएको नाल्चा इगो मिति र नाउन प्लस गो अथवा इगो भनेको चाहिँ र अनि हो र भन्ने हुन्छ है। यहाँनिर चाहिँ र भन्ने अर्थ लाग्छ। नाल्चा इगो मिति र छागुन, छागुन सुच्चानुन सानो अङ्क चाहिँ उम्न्यगुल, उम्न्यक भनेको के पढेको हामीहरूले? कोरियन क्यालेन्डर है। कोरियन क्यालेन्डरको खिजुनुरो हान नाल्चाइम्निदा आधार भएको मिति हो है, आधार भएको मिति हो। अब यो लाइनमा के भन्यो भन्दाखेरि चाहिँ ठुलो नम्बर भएको अङ्क चाहिँ है, ठुलो अङ्क भएको क्यालेन्डरमा चाहिँ जुन ठुलो अङ्क हुन्छ त्यो चाहिँ याङ्न्यकद्वारा हुन्छ है, यानि कि अङ्ग्रेजी क्यालेन्डरद्वारा हुन्छ, अङ्ग्रेजी पात्रोद्वारा हुन्छ। अनि सानो नम्बर चाहिँ उम्न्यकद्वारा हुन्छ, यानि कि कोरियन पात्रोद्वारा हुन्छ भनेको छ है त, त्यसको आधारमा हुन्छ। अब यहाँनिर हानगुगेसनुन अर्को लाइनमा है, हानगुगेसनुन कोरियामा चाहिँ, हानगुगेसनुन कोरियामा चाहिँ याङ्न्यकवा हाम्के अङ्ग्रेजी क्यालेन्डरसँगै उम्न्यगुल कोरियन पात्रो है अथवा कोरियन क्यालेन्डर आजिक, आजिक भनेको अझै, आजिक भनेको अझै सायोङ हागित्ते मुने प्रयोग गरिएको कारणले थाल्यक एदो क्यालेन्डरमा पनि, थाल्यक एदो क्यालेन्डरमा पनि, यो दो भनेको छ नि, यो लास्टमा दो भनेर आएको छ नि, यो दोको अर्थ पनि भन्ने हुन्छ है, पनि भन्ने हुन्छ। थाल्यकेदो क्यालेन्डरमा पनि। अब यहाँनिर के छ, याङ्न्यक्वा उम्न्यागुल अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई हाम्के सँगै फ्योसी हे छुम्निदा देखाइएको हुन्छ। फ्योसी आधा भनेको देखाउनु है, फ्योसी आधा भनेको के रहेछ देखाउनु, छुँदा भनेको दिनु हो, देखाइदिएको हुन्छ भने पनि भयो, देखाइएको हुन्छ भनेर भन्दा पनि भयो है त। ल एकचोटि फेरि यो प्याराग्राफलाई नेपालीमा सुन्नुहोस् है। कोरियाको क्यालेन्डरलाई हेऱ्यौँ भने ठुलो अङ्कसँगै सानो अङ्कमा मिति लेखिएको कुरा देख्न सकिन्छ। ठुलो अङ्क चाहिँ अङ्ग्रेजी पात्रोको आधार भएको मिति र सानो अङ्क चाहिँ कोरियन क्यालेन्डरको आधार भएको मिति हो। कोरियामा चाहिँ अङ्ग्रेजी पात्रोसँगै कोरियन पात्रो अझै प्रयोग गरिएको कारणले क्यालेन्डरमा पनि अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई सँगै देखाइएको हुन्छ भनेको छ। ल अब चाहिँ हामी अर्को प्याराग्राफमा जान्छौँ है। सेकेन्ड प्याराग्राफलाई हेर्नुहोस् त। सेकेन्ड प्याराग्राफमा के छ भन्दाखेरि होएसा ना हाक्यो भनेको छ। होएसा भनेको कम्पनी, हाक्यो भनेको विद्यालय स्कुल। होएसा ना हाक्यो कम्पनी अथवा विद्यालय। छङ्बु खिग्वान, छङ्बु भनेको सरकार हो, खिग्वान भनेको विभाग अथवा संस्था, सरकारी संस्था। छङ्बु खिग्वान भनेको सरकारी संस्था। थुङ ए आदिको इल्जङ उल मोदु, यो इल्जङ नभन्ने इल्चङ भन्ने है। इल्चङ भनेको के त भन्दाखेरि कार्यतालिका यानि कि रुटिङ। रुटिङ चाहिँ मोदु सबै याङ्नगुल खिजुनुरो हाम्निदा अङ्ग्रेजी क्यालेन्डर आधारमा है, अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ भनेको छ। कम्पनी वा विद्यालय, सरकारी संस्था आदिको कार्यतालिका सबै अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ भनेको छ है पहिलो लाइनले। ल अब दोस्रो लाइनमा हेरौँ। ख्वाङबोकजल, यो ख्वाङबोकजल भनेको राष्ट्रिय स्वतन्त्र दिवस इना अथवा हानगुल नाल, हानगुल नाल भनेको चाहिँ कोरियन लिपि दिवस, हानगुल नाल भनेको कोरियन लिपि दिवस। थुङ आदि। खुक्यङ इल, खुक्यङ इल भनेको चाहिँ सार्वजनिक दिवस है, सार्वजनिक दिवस। खुक्यङ इल भनेको सार्वजनिक दिवस। खुक्यङ इरिना अथवा राष्ट्रिय बिदा भने पनि भयो, सार्वजनिक दिवस भने पनि भयो है। राष्ट्रिय बिदा अथवा फप्चङ खोङहिउ इल कानुनी सार्वजनिक बिदा। यो चाहिँ फप्चङ भनेको कानुन, फप्चङ भनेको कानुन, फप्चङ खोङहिउ इल कानुनी सार्वजनिक बिदा। दो भनेको पनि, पनि याङ्न्यगी, याङ्न्यक भनेको अङ्ग्रेजी पात्रो, याग्न्यगी खिजुन हाम्निदा आधारमा गरिन्छ। अब यो ख्वाङबोकजल, हानगुलनाल, खुग्यङ इल अनि फप्चङ खोङहिउ इल यो सबै चाहिँ हामीहरूले याङ्न्यकको द्वारा चाहिँ गर्नुपर्ने रहेछ, याङ्न्यकद्वारा चाहिँ हुन्छ है। यिनीहरूको मिति चाहिँ सबै अङ्ग्रेजी क्यालेन्डरको द्वारा चाहिँ हुन्छ भनेको छ है। अब अर्को लाइनमा जाउँ। खुरना तर, खुरना तर छन्थोङ म्यङजल परम्परागत चाडपर्व, परम्परागत चाडपर्व सल्लाल इना छुसक, सल्लाल इना छुसक। सल्लाल भनेको कोरियाको नयाँ वर्ष, इना अथवा छुसक भनेको बाली भित्राउने चाड अथवा कोरियाको दसैँ भनेर पढ्दा पनि हुन्छ है। छुसक उन चाहिँ उम्न्यगुल, उम्न्यग भनेको के त कोरियन पात्रो, है, कोरियन क्यालेन्डरलाई खिजुनुरो हाम्निदा पात्रोको आधारमा गरिन्छ भनेको छ। अब कोरियन चाडपर्वहरू, परम्परागत जुन चाडपर्वहरू हुन्छन् तिनीहरूमध्ये सल्लाल, छुसक, अरू अरू के के छन् तिनी सबै चाहिँ उम्न्यकद्वारा चाहिँ हुँदो रहेछ। उम्न्यकको आधारमा चाहिँ तिनीहरूको मिति चाहिँ हुन्छ, तिनीहरूलाई त्यो मितिमा चाहिँ मनाइन्छ है। अनि खुरेस त्यसैले हानगुक एनुन कोरियामा चाहिँ याङ्न्यक, याङ्न्यक भनेको अङ्ग्रेजी क्यालेन्डर अथवा अङ्ग्रेजी पात्रो। इरवल इरिल, इरवल इरिलवा 1 महिना 1 गते र उम्न्यक, उम्न्यक भनेको कोरियन क्यालेन्डर यानि कि कोरियन पात्रो, इरवल इल 1 महिना 1 गते, याङ्न्यकको 1 महिना 1 गते र उम्न्यकको पनि 1 महिना 1 गते। सेहे, से भनेको नयाँ, हे भनेको वर्ष, नयाँ वर्ष। छन्नाल, यसलाई के पढ्ने? छन्नाल, छत्नाल भन्ने होइन है, छन्नाल। छन्नाल भनेको चाहिँ पहिलो दिन, 1 महिना 1 गते नयाँ वर्षको पहिलो दिन थुबन इसुम्निदा दुई पटक हुन्छ भनेको छ। कोरियामा चाहिँ के हुँदो रहेछ त भन्दा 1 महिना 1 गते यानि कि नयाँ वर्ष चाहिँ दुई पटक हुन्छ भन्यो। एउटा चाहिँ याङ्न्यकको हुने भयो, एउटा चाहिँ उम्न्यकको हुने भयो। जस्तै यस्तो त नेपालमा पनि त हुन्छ नि होइन र, वैशाखको 1 गते अनि जनवरी 1, त्यस्तै के के हुँदो रहेछ, वैशाखको 1 गते भनेको मानव उम्न्यक है, मानव उम्न्यक, जनवरी 1 भनेको चाहिँ याङ्नक है, त्यसरी बुझ्नुहोस्। अब अर्को लाइनमा जाउँ। खुरिगो अनि, खुरिगो भनेको अनि, खेइने छङ्ग्योगा, खेइन भनेको व्यक्तिगत आफू स्वयं, छङ्ग्यो भनेको धर्म, व्यक्तिको धर्म, छोन्जुङदोएनुन, छोन्जुङदोएदा भनेको सम्मान गर्नु, आधार गर्नु भन्ने हुन्छ, सम्मान गर्ने, छोन्जुङदोएनुन सम्मान गर्ने, हानगुकेसनुन कोरियामा चाहिँ एसुनिमगा, एसुनिम भनेको एसु परमेश्वर है, यसु परमेश्वर, ग्वा भनेको चाहिँ र, फुछनिम, फुछनिम भनेको बुद्ध भगवान, फुछनिम ए बुद्ध भगवानको, थानसेङ इल, थानसेङ इल भनेको चाहिँ जन्मिएको दिन, थानसेङ इल भनेको जन्मिएको दिन, मधु सबै, मधु खङ्ह्यु इल इन्दे, मधु सबै खङ्ह्यु इल इन्दे सार्वजनिक बिदा हो, सार्वजनिक बिदा हो। अब यो सबै के रहेछ? सार्वजनिक बिदा रहेछ। के के रहेछ त सार्वजनिक बिदा भन्दाखेरि चाहिँ धर्म हैन, खेइन आफ्नो धर्म, व्यक्तिको धर्म आधार गर्ने कोरियामा चाहिँ हैन एसुनिम वा फुछनिम जन्मिएको मधु सबै खोङ्यु इल इन्दे, यो चाहिँ सबै के रहेछ त? सार्वजनिक बिदा हो भनेको छ। खोङ्युइल भनेको सार्वजनिक बिदा। अब यहाँनिर एसुनिम ए थानसेङइल इन, एसुनिम ए थानसेङ इल इन, यसु परमेश्वरको जन्मिएको दिन। खुरिसु मासु क्रिसमस है, यसुनिम जन्मिएको दिन चाहिँ क्रिसमस। यो चाहिँ कहिले हुँदो रहेछ त भन्दा 12 महिना 25 गते, सिबिवल इसिबोइल है, 12 महिना 25 गते नुन चाहिँ याङ्न्यकुल खिजुनुरो, याङ्न्यकद्वारा चाहिँ हुँदो रहेछ खुरिसु मासु है। यसु जन्मिएको दिन चाहिँ खुरिसु मासु 12 महिना 25 गते हुन्छ। त्यो चाहिँ कुन क्यालेन्डरको आधारमा हुन्छ त भन्दा याङ्नक यानि कि अङ्ग्रेजी क्यालेन्डरको आधारमा हुन्छ। अनि यहाँनिर फुछनिम ए बुद्ध भगवानको थानसेङ इल जन्मिएको दिन, सावल फारवल है, सावल फारिल भनेको छ। सावल फारिल यानि कि 4 महिना 8 गते, 4 महिना 8 गते चाहिँ उम्न्यगुल खिजुनुरो खिनेम हाम्निदा उम्न्यकको आधारमा चाहिँ मनाइन्छ भनेको छ है। आधारमा चाहिँ मनाइन्छ। खिनम हादा भनेको स्मरण गर्नु, मनाउनु भन्ने हुन्छ है। अब यो के भयो त भन्दा येशूनिमको जन्मदिन चाहिँ याग्न्यकद्वारा मनाइन्छ है। तर बुद्ध जन्मिएको दिन चाहिँ, बुद्ध जयन्ती चाहिँ केद्वारा मनाइँदो रहेछ? उम्न्यकद्वारा मनाइँदो रहेछ है। उम्न्यकद्वारा के के मनाइँदो रहेछ त, यसमा के के सिकायो भन्दा उम्न्यकमा चाहिँ हामीहरूले बुद्ध जयन्ती मनाइन्छ, यानि कि फुछनिमे थानसेङिल हैन। अर्को चाहिँ छन्थोङ म्याङजल, के के त सलनाल छुसक, यति मात्रै है यसमा चाहिँ। अरू चाहिँ केमा मनाइँदो रहेछ त भन्दा याङ्न्यकद्वारा मनाइँदो रहेछ। याङ्न्यकद्वारा चाहिँ धेरै छ यहाँनिर। ख्वाङबोकजल, ख्वाङबोकजल यानि कि राष्ट्रिय स्वतन्त्र दिवस, खुक्याङ इल राष्ट्रिय बिदा, फप्चङ खोङ्यु इल कानुनी सार्वजनिक बिदा हैन। यो चाहिँ सबै याङ्न्यकद्वारा मनाइन्छ। अनि अर्को चाहिँ खुरिसु मासु पनि याङ्न्यकद्वारा मनाइन्छ भनेर भन्यो हैन। ल, यसलाई एकचोटि नभए तपाईहरुले नेपालीमा सुन्नुहोस् है, नेपालीमा सरल र मजाले सुन्नुहोस्। सुरुदेखि है, सुरुदेखि भन्नाले यो सेकेन्ड प्याराग्राफको है त। कम्पनी वा विद्यालय, सरकारी विभाग आदिको कार्यतालिका सबै अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ। राष्ट्रिय स्वतन्त्र दिवस अथवा कोरियन लिपि दिवस आदि सार्वजनिक दिवस अथवा कानुनी सार्वजनिक बिदा पनि अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ। तर परम्परागत चाडपर्व सलनाल अथवा छुसक चाहिँ कोरियन पात्रोको आधारमा गरिन्छ। त्यसैले कोरियामा चाहिँ याङ्न्यक यानि कि अङ्ग्रेजी पात्रो 1 महिना 1 गते र उम्न्यक यानि कि कोरियन पात्रो 1 महिना 1 गते नयाँ वर्षको पहिलो दिन दुई पटक हुन्छ। अनि व्यक्तिगत धर्म सम्मान गर्ने कोरियामा चाहिँ येशू परमेश्वर र बुद्ध भगवान जन्मिएको दिन सबै सार्वजनिक बिदा हो। येशू परमेश्वरको जन्मिएको दिन क्रिसमस 12 महिना 25 गते चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा र बुद्ध भगवान जन्मिएको दिन 4 महिना 8 गते चाहिँ कोरियन क्यालेन्डरको आधारमा स्मरण गरिन्छ अथवा मनाइन्छ है। ल, अब हामी थर्ड प्याराग्राफमा जाउँ है। तेस्रो प्याराग्राफलाई हेर्नुहोस् त।
생일에 जन्मदिनको 경우에도, 경우 भनेको अवस्था, ए भनेको मा, दो भनेको चाहिँ पनि, 경우에도 अवस्थामा पनि 양력을 기준으로 양력को आधारमा, 양력을 기준으로 양력को आधारमा 하는 मनाउने, यहाँनिर हादा भनेको गर्नु हो हैन, हादा भनेको गर्नु हो, तर यहाँनिर अगाडि चाहिँ सेङइल यानि कि जन्मदिन भएकाले जन्मदिन गर्नु भन्दा पनि मनाउनु भन्ने हुन्छ, त्यही भएर हानुन मनाउने, मनाउने सारामी इतको मानिसहरू हुन्छन्, सारामी इतको मानिस छन् भनौँ। र उम्न्यगुल खिजुनुरो उम्न्यकको आधारमा, उम्न्यकको आधारमा हानुन सारामी इसुनिदा मनाउने मानिस हुन्छन्। अब जन्मदिनको अवस्थामा चाहिँ याङ्न्यकद्वारा मनाउने मानिसहरू पनि हुँदा रहेछन् हैन, याङ्न्यकको 1 महिना 1 गते जन्मदिन मनाउने मानिसहरू पनि हुँदा रहेछन् र उम्न्यकको 1 महिना 1 गते जन्मदिन मनाउने मानिसहरू पनि हुँदा रहेछन् भनेर पहिलो सेन्टेन्सले त्यो भनेको छ। अनि अर्को सेन्टेन्समा हेरौँ, इरखे यसरी याङ्न्यक वा उम्न्यगी, यसरी याङ्न्यक र उम्न्यक हाम्के सँगै सुइगो इसस, सुइगो इसस भनेको चाहिँ प्रयोग गरेको भएर सिन्चा छिन्चा है, छिन्चा भनेको साँच्चै, छिन्चा सेङ्गिरी जन्मदिन, साँच्चै जन्मदिन आनिन्नारे नभएकै दिनमा फेक्वाजम इना, फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर अथवा फ्यङवन अस्पताल, डिपार्टमेन्ट स्टोर अथवा अस्पताल थुङरोबुथ आदिदेखि, डिपार्टमेन्ट स्टोर अथवा अस्पताल आदिदेखि खोगेकनिम ग्राहकज्यू सेङ्इल छुक्खा हाम्निदा, सेङ्इल छुक्खा हाम्निदा ग्राहकज्यू जन्मदिनको बधाई छ रानुन भनेर मुन्जारुल फात्नुन। मुन्जा भनेको चाहिँ म्यासेज है, मुन्जा भनेको चाहिँ म्यासेज, म्यासेजलाई फात्नुन पाउने, प्राप्त गर्ने अथवा पाउने। हेफुनिङी इरनागिदो हाम्निदा, हेफुनिङ भनेको हेपिनिङ भन्ने हुन्छ, घटना, भइरहेको कार्य, यसलाई चाहिँ अप्रत्याशित घटना घट्ने पनि गर्छ भनेर पढ्दा हुन्छ है। हेफुनिङ भनेको चाहिँ घटना, भइरहेको कार्य है, भइरहेको कार्यलाई चाहिँ अप्रत्याशित घटना घट्ने पनि गर्छ भनेर पढौँ। हेफुनिङी इरनागिदो हाम्निदा। ल, यसलाई एकचोटि फेरि नेपालीमा सुन्नुहोस् है, नेपालीमा मात्र सुन्नुहोस्। ल, जन्मदिनको अवस्थामा पनि याङ्नकको आधारमा मनाउने मानिस हुन्छन् र उम्नकको आधारमा मनाउने मानिस हुन्छन्। यसरी अङ्ग्रेजी पात्रो र कोरियन पात्रो सँगै प्रयोग गरेको भएर साँच्चै जन्मदिन नभएकै दिनमा, साँच्चैको चाहिँ जन्मदिन नभएकै दिनमा डिपार्टमेन्ट स्टोर अथवा अस्पताल आदिदेखि ग्राहकज्यू जन्मदिनको बधाई छ भनेर म्यासेज प्राप्त गर्ने अप्रत्याशित घटना घट्ने पनि गर्छन् हैन। अब त्यो खासमा त्यो चाहिँ उम्न्याकको 1 महिना 1 गते जन्मिएको थियो भने याङ्न्याकको 1 महिना 1 गते जन्मदिन मनायो भने त त्यसको त्यो दिन त बर्थडे भयो त भएन नि त। त्यही भएर त्यो येमा चाहिँ जन्मदिन नभएकै दिनमा भनेर त्यो कुराहरू गरेको छ है त। ल, के के कुराहरू बुझ्नुभयो, कस्तो लागिरहेको छ यो भिडियोहरू, सुझाव सल्लाह प्रतिक्रियाहरू दिन नबिर्सिनु होला। अनि हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीहरूलाई हौसला प्रदान गर्नुहोला, ताकि हामीहरूलाई यस्तै नयाँ नयाँ भिडियोहरू बनाउन मन लागिराखोस् मलाई चाहिँ हैन। हाम्रो चाहिँ अब 40K पुग्न चाहिँ अलिकति हामीहरू जम्मा हुनुपर्छ, त्यही भएर 40K को लागि चाहिँ तपाईहरुले सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। हस्त धन्यवाद। आजको लागि भिडियो यति नै भयो। हस्त धन्यवाद।